मलाई ताजुब लाग्छ। यसरी भिडियो गरिदिनु भएको मलाई ताजुब लाग्छ, मलाई आँसु लाग्छ।
बढौँ बढौँ, अगाडि बढौँ बढौँ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी फायर लाइन भएको ठाउँमा, हाम्रो पाइप भएको ठाउँमा निस्किसकेका छौँ र यति बेला हामीले चाहिँ के अरे नगर प्रहरीहरूको टोलीलाई पर्खिरहेका छौँ र यति बेला फायर ब्रिगेडका स्टाफहरू लगायत भोलन्टियरहरू लगायत हामीहरू उपस्थित रहेका छौँ र हामीले तलबाट
भइसक्यो यहाँनिर ताजुब र अचम्म लाग्छ होला। ए अगाडि बढ्यो होला, त्यसो गरे कसो होला।
रुँदिन मेरी आमा
हजुर, छजना हो, पाँचजना, 6 जना, 6 6 5 11 होइन, 11 12 13 14 15। आउँदैछ नि होइन? आउनु त।
पुर्खाको साँचो सन्तानहरूमा तिमी त गनिन्नौ। केपी शर्मा ओलीको बोली फिर्ता नभए पनि झोली र तुम्मी चाहिँ फिर्ता हुने अवस्थामा छ। कलेटी परेछ ओठमा हुन्छ नि
अहिले गीत गाएको मनको यो भन्दा सरले गीत यो कुरा एकदम होइन, हामी
बादल उडेर।
मलाई ताजुब लाग्छ। यसरी भिडियो गरिदिनु भएको मलाई ताजुब लाग्छ, मलाई आँसु लाग्छ।
बढौँ बढौँ, अगाडि बढौँ बढौँ बढौँ। कला र गला भएको मान्छे।
आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी जङ्गलमा छौँ। यो जङ्गल देख्दाखेरि मलाई आँसु लाग्छ। यो हामी चाहिँ अहिले फायर लाइन बनाएको ठाउँमा चाहिँ आइपुगिरहेको छौँ एकदमसँगले। तैपनि फायर लाइन हुँदा हुँदै पनि यो पाइप जल्छ कि भनेर आगो लागि भएर साधारण दर्शकवृन्दहरू, मलाई आँसु लाग्छ। यो देख्दाखेरि मलाई आँसु लाग्छ, मलाई ताजुब लाग्छ।
खडा गरौँ न खै।
मलाई आज उठाइरहेको छ, बार बार भनिरहेको छ, यो पानी कता बढाएको थियो, यो आगो कता लागिरहेको छ भनेर बार बार भनिरहेको छु।
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी फायर लाइन भएको ठाउँमा, हाम्रो पाइप भएको ठाउँमा निस्किसकेका छौँ र यति बेला हामीले चाहिँ के अरे नगर प्रहरीहरूको टोलीलाई पर्खिरहेका छौँ र यति बेला फायर ब्रिगेडका स्टाफहरू लगायत भोलन्टियरहरू लगायत हामीहरू उपस्थित रहेका छौँ र हामीले तलबाट देखेको आगो चाहिँ यो माथिको डाँडोमा लागिरहेको छ र त्यहाँको कन्डिसन के छ भनेर हेर्न र निभाउनको लागि हामी गइरहेका छौँ। र हाम्रो चाहिँ हिजै मात्र यता फायर लाइन गरेको र फायर लाइनले सुरक्षित गर्ने कुरा त पक्कै छँदैछ, यद्यपि पनि त्यो आगोहरू अर्को डाँडातिर पनि छरिन सक्छ र अर्को ठाउँबाट पनि झर्न सक्छ घन्टौँ पछाडि। त्यसको लागि चाहिँ हामी त्यसलाई नियन्त्रण गर्नका लागि आइरहेका छौँ। आज भने चैत्र महिनाको 14 गते भइरहँदाखेरि बेलुकी पख आगो लागेको देखे पछाडि हामी आएका छौँ र अहिले तपाईँहरूलाई हामी पाइपलाइनको ठाउँमा आएर चाहिँ यो रिपोर्टिङ गरिरहेका छौँ। तपाईँ सम्पूर्ण मानवज्यूहरूले एकदमै नजिकबाट हेरिरहनुभएका कोका प्रोजेक्ट, कोका पाइपलाइन र श्रमदान अथवा यो यसको बारेमा तपाईँहरूलाई थाहा छँदैछ। यो विश्वव्यापी रूपमा चर्चाको शिखरमा रहेको एउटा प्रोजेक्ट मात्रै पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यसको ध्यान केन्द्रित सबैमा हुन जान्छ र यसलाई बचाउनु पर्ने हाम्रो दायित्व र कर्तव्य पनि भएको हुनाले हामी जाँदैछौँ। अब तपाईँहरूलाई यहाँ माथिसम्म पुगेर हामी हेर्नेछौँ कस्तो के अवस्था छ।
भइसक्यो यहाँनिर ताजुब र अचम्म लाग्छ होला। ए अगाडि बढ्यो होला, त्यसो गरे कसो होला।
रुँदिन मेरी आमा
हजुर, छजना हो, पाँचजना, 6 जना, 6 6 5 11 होइन, 11 12 13 14 15। आउँदैछ नि होइन? आउनु त।
पुर्खाको साँचो सन्तानहरूमा तिमी त गनिन्नौ, नबिर्साइनौ रगत बगाउने वीर पुर्खाको। धन्यवाद। दर्शक महानुभावहरू, यति बेला तपाईँले सुनिरहनु भएको छ राष्ट्रिय गीतहरू। बेलुकीको 9 बज्न लागिसकेको छ। अब सुन्नुहुनेछ स्थानीय समाचार। केपी शर्मा ओलीको बोली फिर्ता नभए पनि झोली र तुम्मी चाहिँ फिर्ता हुने अवस्थामा छ।
समाचार अगाडि यो मुख्य समाचार थियो।
अब समाचार चाहिँ बिस्तारामा निन्द्रा लागेको होला, सुत्नुहोस् होइन।
टिकटकमा जान्छ।
नहाल्नु न, यसो गर्नु मलाई मासु जानु नहाल्नु।
कलेटी परेछ ओठमा, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग।
अलि टाढैबाट खिच्दिनु।
ओहो तिमी खुसी रोज्छु म छु चोटहरूमा, प्यासाले कलेटी परेछ ओठमा, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। धन्यवाद। हुन्छ नि
अलिकति गएको मनको योभन्दा सरले गीत गाइयो पुरा एकदम अनि हामी
बादल उडेर आकाशमा साउनलाई भेट्ने खुसीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खुसीमा, मिलनका छाला जङ्गलैभरि हुने भो नि हाम्रो बेहाला, होला नि हुन्छ नि गहिरो गहिरो सागर जस्तै, अग्ला अग्ला पहाड जस्तै,
छ नि गहिरो सागर जस्तै, पहाड जस्तै, आगोमा हिँडेको चढेको
आगो मार्न हामी हिँडेको, पहाड चढेको, जङ्गल चढेको
को प्रसाद सर हुन्छ नि, प्रसाद सर हुन्छ नि, उहाँ फायर फाइटर हुनुहुन्छ।
हुन्छ नि। अब यता फायर फाइटर कुन चाहिँले लगाइदियो डाँडामा लाइटर। खाली गर्दै आँखा भरि रहर छर्दै दुःख के अरे बिल्कुल बिल्कुल यो लिरिक्स ल्याउँदा यहाँ
उसले हुन्छ हजार हजार होलान् भने
यस्तो पनि हुँदो रहेछ
जिन्दगीमा कहिले कहिले
जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
लाई माया गर्ने भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
आउँदैन कि यो? हजार सपनाहरूको
भुत्त निस्केछ। बोलाउनु त तेर्सो साथी त्यहाँ गएर उतापट्टि निस्केछ।
माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ,
यता पाइपलाइन बोलाउनु त जान त भाइ, त्यहाँ बत्तीवाला यता बोलाउनु, यता उकालो जाने हो नि त। तेर्सो आउनु भन न।
हजार सपनाहरूको माया लागेर आउँछ। मैले देखेको परिवेश त्यति सस्तो थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन।
अल्मलिए त के भो, बाटो भुलेको छैन। अल्मलिए त के भो, बाटो भुलेको छैन।
त्यो भुलेको छैन
मरिसकेको सपना फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
सपनाहरूको लागेर आउँछ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ नियन्त्रणमा हामीले करिब करिब ल्याइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो प्रसाद सरले चाहिँ फायर लाइन गरेर यो आगो आफै निभिन्छ, निभेन भने हामी मार्ने छौँ यहाँनिर। ल यसरी काम भइरहेको छ। ल अब नियन्त्रणमा हामी ल्याउँदैछौँ।
उसले स्लो गर्दैन,
ल यसरी चाहिँ
त्यो यहाँ आएपछि स्लो भइहाल्छ नि, त्यसरी मारिदिउँ ल। तल चाहिँ आउनु दिनु पहिला, तर आगोले नाक त सेक पर्छ, सेक पर्छ बनाउनु थाल्यो नि।
ठिकै छ। अब नियन्त्रणमा बिस्तारै आउँदैछ, बिस्तारै आउँदैछ।
बिस्तारै आउँदैछ,
हामीले निकै नै यहाँ माथि यहाँनिर हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ नियन्त्रण ल्याइसकेका छौँ। यता माथि यहाँ अलिकति बाँकी छ। अब करिब करिब हाम्रो यहाँनिर हाम्रो प्रसाद सरले चाहिँ यहाँ फायर लाइन गरिसक्नु भएको छ। अब करिब करिब हामी अन्तिम अन्तिममा आइसकेका छौँ यो लाइनमा चाहिँ। यो सकेपछि तल अलिकति छ, तलको पनि हामी नियन्त्रणमा ल्याउँछौँ। हाम्रो अनुभवी हाम्रो एक्सपर्ट टोलीहरू भएकोले गर्दा पनि सजिलो भएको छ। यहाँनिर हाम्रो चाहिँ प्रसाद सर पनि एक्सपर्ट रहेछ फायर सम्बन्धी, त्यो भएर पनि यहाँनिर अरू हाम्रो एक्सपर्टहरू पनि आउनुभएको छ। त्यसले गर्दा पनि नियन्त्रण अब ल्याउँदैछौँ हामीले यहाँनिर। ल यसरी भइरहेको छ, यसरी चाहिँ हामी नियन्त्रण ल्याउँदैछौँ।
परेसम्म रहेछ नि त।
आकाशमा खाली गर्दै बिल्कुल बिल्कुल यो लिरिक्स ल्याउँदैन।
उसले अन्त हजार हजार होलान् भने
हजार सपनाहरूको माया लागेर।
भुत्त निस्केछ। बोलाउनु त तेर्सो साथी त्यहाँ गएर उतापट्टि।